सबैजनालाई नमस्कार मित्रहरू। अहिले म तमु पेलुसङको केन्द्रीय कार्यालय यो पोखरा स्थित यो हाम्रो कोइबोधी परिसरमा निर्मित यो पाहुना घरमा छौँ हामी। र अहिले म चाहिँ पूर्वबाट यहाँ खेगी विद्या सिक्न आउनुभएका हाम्रा नवयुवाहरू र हाम्रो ख्योलो नासर्बे मलमी थेबो पनि हुनुहुन्छ। उहाँहरू सबैजना यहाँ अहिले खेगी विद्या सिक्दै हुनुहुन्छ। हाम्रो तमु जातिहरूमा पनि एउटा चेतनाको विकास भएको छ र त्यही चेतनाले गर्दा हाम्रो पूर्व पश्चिमको तमुहरू यसरी जोडिएको छ र म उहाँहरूसँग थोरै छोटो परिचय लिन जाँदैछु। नमस्ते।
नमस्ते, मेरो नाम निश्चल गुरुङ। म खिलाङ गाउँबाट, हाल म पोखरा च्यापापानी। म यो पेलुसङमा सिक्दै गरेको छु। हाम्रो लेगा पज्यूहरूमा आवरण गर्दैछु म।
एकदम राम्रो। पच्यु विद्या सिक्दै हुनुहुन्छ?
हजुर।
कति भयो नि सिक्दै गर्नुभएको?
म यो 2 वर्ष, 2.5 वर्ष भइसक्यो। अब नरहाटी भन्नुपर्दा भन्दाखेरि चाहिँ पहिला मेरो बाजेलाई नै पज्यू बन्न चाहना थियो, म पज्यू होस् भन्ने एउटा चाहना थियो। अनि अब यसै गर्ने बाजे नै बित्नुभयो। त्यसपछि अब मनमा के म गर्छु, यो कुरा म केही विधि चलाउँछु, यो पछि लेखेको पछि सिक्छु भनेर चाहिँ म चाहिँ निरन्तर लागेको छु।
एकदम राम्रो। अब
हजुर नमस्ते, मेरो नाम सुजित गुरुङ अनि म चाहिँ सङ्खुवासभादेखि आएको। म यहाँ पोखरामा यो पज्यू लेगे पज्यू सिक्न आएको। हाम्रो गाउँमा चाहिँ अहिले त्यस्तो पज्यूहरू नभएर म चाहिँ यहाँ सिक्न आएको। त्यही हो।
सखुवा सभाबाट?
हजुर।
कति भयो यहाँ?
यहाँ पहिला नि 6 महिना आएर बसेको, अनि फेरि उहाँ गएर फेरि ल्याउने भनेर पहिला अलिक सिकेको थिएन, पुरै भएको थिएन। अनि अहिले आएर सिकिरहेको छु, अब पुरा भएर जाने भनेर।
पहिला 6 महिना सिकेर जानुभयो, त्यसपछि फेरि यो दोस्रो टर्म भयो होइन?
अनि 5 महिना ए 6 महिना सिकेर गयो, अनि फेरि उहाँ गएर नि फेरि 3-4 महिनै बसेँ नि। त्यही भएर अनि फेरि आएर अनि यहाँ सिक्दैछु।
सिक्दै हुनुहुन्छ। गुरुको नाम के हो नि? अहिले सिकाउँदै गर्नुभएको?
गुरुको नाम, नरबहादुर गुरुङ।
नरबहादुर भच्यु तमु हो उहाँ, पच्यु गुरु।
3जनाले सिकाउनुहुन्थ्यो, एउटा चौरू बाजे, उसले फर्स्टमा सिकाएर जानुभयो, अनि फेरि अहिले दोस्रो।
एकदम राम्रो बाबु। र सुरु गर्दै नगर्नु, गरेपछि गन्तव्यमा पुग्ने गरेर त्यसको यात्रा सुरु गर्नु।
पुरा गर्ने। हस्।
शुभकामना।
हस्।
बाबु।
नमस्ते, मेरो नाम शेरबहादुर गुरुङ हो। मेरो घर चाहिँ सभापोखरी ए सङ्खुवासभा हो। म अहिले गाउँमा पज्यूहरू नभएर सिक्न आएको पोखरामा।
राम्रो हुँदैछ। आफ्नो पच्यु विद्या सिक्न पाउँदाखेरि, यो अवसर पाउँदा कस्तो महसुस भएको छ?
एकदम राम्रो छ।
खुसी छ मनबाटै हो? यो मनबाटै सिक्नुपर्छ भन्ने भावनाले ओतप्रोत भएर आउनुभएको होइन? स्याबास स्याबास। यता बाबु।
नमस्कार, मेरो नाम अनिस गुरुङ हो। मेरो घर सङ्खुवासभा, जिल्ला मध्य पोखरी हो। किनकि मेरो गाउँमा पच्यु लेगे नभएकोले म सिक्न आएको हुँ।
धेरै राम्रो। पच्यु विद्या सिक्न आउनुभएको है? कति भयो सिक्दै गर्नुभएको?
हामी 6 महिना पढेर, पहिला 6 महिना पढेर गएको, अनि अहिले सुरु फेरि 2 महिना भयो।
अहिले 2 महिना भयो।
फेरि सुरु।
भनेपछि पूर्ण नसिक्दासम्म यही क्रम जारी राख्ने बाबुहरूको उद्देश्य छ होइन? ल राम्रो छ। र तपाईँहरूलाई यहाँ खाना बस्नको समस्या के छ?
राम्रै छ, ठिकै छ।
खानाको समस्या छ?
छैन।
बस्नको समस्या छ?
छैन।
कुनै त्यस्तो समस्या भए भन्नुहोस्, हामी त्यो हल गर्नेछौँ।
छैन, छैन। अहिले त्यस्तो छैन।
छैन।
त्यस्तो कुनै भयो भने यहाँ तमु पेलुसङको सबै टिम तपाईँहरूको जुन छ समस्या त्यो हल गर्नपट्टि हामी लाग्नेछौँ। र यो पच्यु विद्या सिक्नुपर्छ र सिकिसकेपछि आफ्नो ठाउँमा गएर यसलाई विस्तार पनि गर्नुपर्छ आफ्नो समाजमा, आफ्नो तमु समुदायमा पनि है बाबु। Thank you so much है, म एकदमै धन्यवाद भन्न चाहन्छु तपाईँलाई।
होइन?
हजुर।
र यो बाबुहरूलाई जुन किसिमको केयर गरिराख्नु भएको छ। अनि हाम्रो गुरु अहिले यहाँ हुनुहुन्न, होइन?
अहिले गाउँ जानुभयो।
हजुर।
काम परेर यो 3 महिना उस हुन्छ भनेर चाहिँ गाउँ जानुभयो। अब भोलि पर्सिमा आउनुहुन्छ।
ए, एक दुई दिनपछि आउँदै हुनुहुन्छ।
एक दुई दिन आउनुहुन्छ।
सिक्ने ठाउँ कहाँ हो?
सिक्ने ठाउँ यहीँ हो हाम्रो।
यहीँ मिलाएर सिक्नुहुन्छ, होइन?
सिक्यो, हजुर।
हो, यो कोठा हजुरहरूलाई जिम्मा दिएको छ।
हजुर, यो कोठा
हो। हामीसँग फेरि पनि जोडिनु होला आउने दिनहरूमा है।
हजुर।
है बाबु, thank you so much. यो मेसेज चाहिँ म सबै पेलु मार्गीहरूलाई इन्टरनेसनल मञ्चमा म सम्प्रेषण गर्नेछु। Bye bye.